दर्शकवृन्द नमस्कार अनि स्वागत छ। नेपाली जनताको मन मनमा बस्न सफल रवि लामिछानेलाई प्रहरीले हिरासतमा लिएको आज 5 दिन भयो। यता नेपाली जनताको आक्रोश दिनानुदिन बढ्दै गइरहेको छ। नुवाकोटका पत्रकार शालिकराम पुडासैनीको मृत्यु प्रकरणमा पक्राउ परेका न्युज 24 का कार्यक्रम प्रस्तोता रवि लामिछानेको समर्थकहरूले आज चौथो दिन पनि भरतपुरमा प्रदर्शन गरिरहेका छन्। प्रदर्शनका क्रममा निषेधाज्ञा जारी गरेको क्षेत्रमा प्रदर्शनकारी प्रवेश गर्न खोजेपछि झडप भएको छ। केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा पनि लिएको छ। रविको समर्थन र उनको रिहाईको माग गर्दै आन्दोलनमा होमिएका समर्थकहरूलाई सम्बोधन गर्दै रवि लामिछानेले आफ्नो सन्देश जारी गरेका छन्। न्यायिक हिरासतमा रहेका न्युज 24 टेलिभिजनका चर्चित प्रस्तोता लामिछानेले आफ्नो श्रीमती मार्फत सन्देश जारी गरेका हुन्। आफ्नी श्रीमती निकिता पौडेलको सामाजिक सञ्जाल फेसबुक मार्फत रविले आफ्ना समर्थकलाई सम्बोधन गरेर सन्देश जारी गरेका हुन्। आफूलाई साथ दिन आएका शुभचिन्तकलाई धन्यवाद दिँदै उनले आफूलाई भेट्न चाहनेहरूले बिहान 7 बजेदेखि 9 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म प्रहरी कार्यालयमा भेट्न सकिने जानकारी दिएका छन्। श्रीमती निकिताको फेसबुक मार्फत रविले जारी गरेको सन्देशमा उल्लेख गरिएको छ, घडीमा मलाई साथ र सहयोग गर्ने सम्पूर्ण शुभचिन्तकहरूप्रति हृदयदेखि नै धन्यवाद। मलाई भेट्नका लागि चितवन प्रहरीले दिएको समय बिहान 7 देखि 9 बजे भित्र र बेलुका 4 देखि 6 बजेको समयमा जिल्ला प्रहरी कार्यालय चितवनको कार्यालयमा आई भेट्न सक्नुहुनेछ। पत्रकार शालिकराम पुडासैनीको रहस्यमय निधनका सम्बन्धमा अनुसन्धानका लागि रविसहित पत्रकार युवराज कडेल र स्टाफ नर्स अस्मिता कार्की बिहिबारदेखि चितवन प्रहरीको न्यायिक हिरासतमा छन्। उनीहरूलाई सोमबार पुनः म्याद थपका लागि अदालत उपस्थित गराइँदैछ। यसअघि न्यायिक हिरासतमा रहेका रवि लामिछानेले सामाजिक अभियन्ता रमेश प्रसाई मार्फत पनि सन्देश पठाएका थिए। प्रहरी हिरासतमा रहे आफ्नो समर्थनमा भइरहेको प्रदर्शनमा घुसपैठ हुन सक्ने भन्दै सचेत रहन आन्दोलनकारीलाई आग्रह गरेका छन्। लामिछानेलाई उद्धृत गर्दै प्रसाईले भने, रवि दाईले भन्नुभयो, मेरो पक्षमा न्यायको पक्षमा भइरहेको यो आन्दोलनमा एकजनालाई पनि घाउचोट नलागोस्। यदि एकजना पनि घाउचोट लागेर घाइते भएछन् भने, एकजनाको पनि अमूल्य जीवन गएछ भने हिरासतमा बसेको भन्दा बढी पीडा हुन्छ। आफूलाई प्रहरी हिरासतमा बस्नुको पीडा भन्दा टेलिभिजन कार्यक्रम रोकिएको विषयको चिन्ता बढी भएको उनले बताएको प्रसाईले भरतपुरमा आयोजित कार्यक्रममा सुनाए। प्रसाईले भने, मलाई जेलमा राखिरहँदा कतिले कतिलाई ठगिसके, कतिले कतिको पैसा खाइसके, म एकमात्र जेलमा परेको छैन, जनताको आशा सिधा कुरा पनि जेलमा परेको छ। यसबीचमा चर्चित हास्य कलाकार दीपक राज गिरीले समेत रवि लामिछानेको समर्थनमा पटक पटक आफ्ना विचारहरू सार्वजनिक गरिरहेका छन्। निर्माता तथा कलाकार दीपक राज गिरीले रवि लामिछानेमाथि लागेको आरोपको सत्य तथ्य पत्ता लाग्ने गरी अनुसन्धान गर्नुपर्ने बताएका छन्। पत्रकार शालिकराम पुडासैनीको रहस्यमय निधनका सम्बन्धमा अनुसन्धानका लागि रवि सहित पत्रकार युवराज कणेल र नर्स अस्मिता कार्की बिहिबारदेखि चितवन प्रहरीको न्यायिक हिरासतमा छन्। रवि प्रहरी हिरासतमा पुगेपछि यस घटना सम्बन्धमा विभिन्न क्षेत्रका व्यक्तिहरूले सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारबाही गर्नुपर्ने बताइरहेका छन्। यही बेला सामाजिक सञ्जाल फेसबुक मार्फत निर्माता गिरीले सत्यको जित होस् भनेका हुन्। केही वर्षअघि चलचित्र छक्का पन्जा पाइरेसी हुँदा आफूमाथि पनि रविलाई जस्तै आरोप लागेको स्मरण गरेका गिरीले भनेका छन्, आरोप लाग्दा कति पीडा हुन्छ भन्ने अनुभव मलाई छ। निन्द्रा बिनाको धेरै रातहरू बिताएको छु, त्यसैले रविजीको अवस्था पनि अनुमान गर्न। दर्शकवृन्द, सिधा कुरा जनता संघको प्रोड्युसर दीपक बोहराले पनि स्ट्याटस पोस्ट गरेका छन्। भीम उपाध्यायको फेसबुक टाइमलाइनबाट यो स्ट्याटस साभार गरेका हुन्। यसमा यस्तो लेखिएको छ, कसैले पोलेको वा दागा धरेको वा उजुरी गरेकै आधारमा हप्तौं थुन्नु यति सजिलो कुरा र स्वाभाविक विषय हुँदै होइन। कसैलाई थुन्नु त्यो पनि बिना जाहेरी, सबै कुराको प्रमाण सङ्कलनपछि ढुक्क भएपछि बल्ल थुन्नु पर्ने भए थुन्नुपर्छ। आफूलाई सजिलोका लागि नागरिकलाई थुनिहाल्ने न्याय र मुद्दा चलाउने भन्दै यस्तो पनि कुनै मानवीय कानुनी प्रक्रिया हुन सक्छ? कोही थुन्नु थुनिनु के सामान्य हो?
हुन सक्छ? यस्ता वाहियात कार्यविधि कानुनले गर्दा नै जनता कानुन मिच्न बाध्य हुन्छन् र मिचिँदै गएको हो। रविको मामलामा जे भइरहेछ त्यो हत्या गरेको आरोप होइन, दुरुत्साहनको हो, त्यो पनि भिडियोमा बोलेको आधारमा। कसैले जाहेरी लेखिएको वा मृतकले सुसाइड नोट पनि लेखेको होइन। सुसाइड गर्ने मान्छेको मानसिक सन्तुलन बिग्रिसकेको हुन्छ र त्यस्ताले भन्दैमा हत्तपत्त मान्यता कसरी पाउँछ? यत्तिकै आधारमा थुनिनु सामान्य कुरा होइन। साधारण कमजोर गुमनाम मान्छे थुनिँदा त्यो अरूलाई सामान्य लाग्ला, तर लाखौं समर्थक र फ्यान भएका व्यक्तिहरू समाजमा लोकप्रिय र शक्तिशाली हुन्छन्। त्यसमा सबै विशेष सिरियस र स्मार्ट हुनुपर्छ। फुकी फुकी कदम चाल्नुपर्छ। कायती प्रक्रियाकै बलमा काम गर्दा अहिलेका जनताले मान्दैनन्। सुसाइड दुरुत्साहन गर्ने व्यक्ति हत्यारा मानिनु हुँदैन। त्यस्तोमा दुरुत्साहन गरेकोमा तारिखमा राखेर पनि तहकिकात गर्न सकिन्छ। रातारात गैरकानुनी ढङ्गमा स्टुडियोमा घुसेर छापामार शैलीमा गिरफ्तार गरेर बिना पोस्टमार्टम, बिना जाहेरी सोसल मिडियाको भिडियोकै भरमा गिरफ्तार गर्नुले यस्तो अवाञ्छित परिस्थिति ल्याएको हो। यो परिस्थिति यसरी अगाडि यसरी नै बढ्यो भने शान्ति सुरक्षा नै ध्वस्त हुन सक्छ अनि जे पनि हुन सक्छ। यस्तोमा कसैले जिस्कन हुँदैन। थुन्ने कुरा कसैका निम्ति पनि सामान्य होइन, यो असामान्य हो। वा राम्रो काम भयो भन्नेहरू परपीडक र विकृत मानसिकताका हुन्। स्वर्गीय शालिग्रामको मुचुल्का काण्डले झन गम्भीर मोड लिने देखिन्छ। त्यहाँ ठ्याक्कै हत्या गरेको हो भन्ने देखिन्छ। यसरी मिसफायर म्यासाकर गरिएको प्रमाणित भएमा पुलिस र सरकार झन बदनाम हुन सक्छन्। बचे कुचेको विश्वसनीयता सखाप हुन सक्छ। बाघको सवारी चढ्नु खतरनाक हुन्छ, ओर्लियो भने बाघले नै खाइदिन्छ। दर्शकवृन्द, यी त केही प्रतिनिधि व्यक्तिका विचारहरू मात्र हुन्। देशभरका 2 करोड 64 लाख जनताले नै रवि लामिछानेको समर्थनमा आफ्ना विचारहरू विभिन्न माध्यम मार्फत सार्वजनिक गरिरहेका छन्। लाखौं जनता यति बेला सडकमा छन्। पत्रकार शालिकराम पुडासैनी आत्महत्या प्रकरणमा अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली शनिबार चितवन पुगेको छ। सीआईबी स्रोतका अनुसार टेक्निकल पार्ट सम्बन्धी थप अनुसन्धान गर्नु परेकाले सीआईबीको टोली चितवन पुगेको हो। एसपी दीपक रेग्मीको नेतृत्वमा टोली चितवन पुगेको छ। यस्तै आइतबार पत्रकार पुडासैनीकी श्रीमती सम्झना घिमिरे पुडासैनीले जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दरखास्त दिएकी छिन्। उनले महानगरीय प्रहरी परिसर काठमाडौँ मार्फत किटानी जाहेरी दिएकी हुन्। काठमाडौँ प्रहरीले यो जाहेरी दर्ता नगरी चितवन प्रहरीलाई पठाउँछ। चितवन प्रहरीले नै जाहेरी दर्ता गरेर अनुसन्धान बढाउने काठमाडौँ परिसरका डीएसपी होविन्द्र बोगटीले बताएका छन्। पुडासैनीकी पत्नी सम्झनाले आत्महत्या गर्न दुरुत्साहन गरेकाले उनीहरू तिनैजनालाई हदैसम्मको कारबाहीको माग गर्दै किटानी जाहेरी दिएकी हुन्। दर्शकवृन्द, तपाईँको लागि अर्को एउटा जानकारी। मृतक पत्रकार शालिकराम पुडासैनीको पोस्टमार्टम रिपोर्ट चितवन पुगेको छ। चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्लका अनुसार आइतबार पोस्टमार्टम चितवन पुगेको हो। उनले पोस्टमार्टम रिपोर्ट पुगे पनि अध्ययन हुन बाँकी रहेको बताएका छन्। यसअघि नै भिडियोको डिजिटल ल्याब रिपोर्ट चितवन पुगिसकेको थियो। यस्तै पीडित परिवारले दिएको किटानी जाहेरीको पत्र पनि आइतबारकै दिन चितवन पुगिसकेको मल्लले बताएका छन्। मल्लका अनुसार आइतबार हिजो परिवारले महानगरीय प्रहरी परिसर काठमाडौँ मार्फत रवि लामिछाने सहित पक्राउ परेका युवराज कणेल र नर्स अस्मिता कार्की विरुद्ध किटानी जाहेरी दिएका थिए। मृतक श्रीमती सम्झना घिमिरे पुडासैनीले आफै उपस्थित भएर उजुरी दिएकी हुन्। प्रहरीले घटनाका सम्बन्धमा गहिरो अनुसन्धान गरिरहेको जनाएको छ। अदालतले थपेको 5 दिनको म्याद सोमबार आज सकिँदैछ। घटनाको 2 हप्तापछि किटानी जाहेरीसँगै घटनासँग सम्बन्धित प्रमाणहरू जुट्दै गएका छन्।